गत दिनहरूमा लगातार परेको वर्षाको कारण रेलिङ कैंजले समष्टि अन्तर्गत पर्ने सुदूरवर्ती क्षेत्र लंगुरदाङ शान्तिग्राम भेगमा आएको पैह्रोले बाटो बन्द भएको थियो, जसले गर्दा लंगुरदाङ,थुम्के,भीरगाँऊवासीलाई ठूलो असुविधा पुगिरहेको थियो। आज उक्त बाटोलाई पूर्व रेलिङ कैंजले समष्टि सभासद सतिश पोखरेलको पहलमा जेसीबीको सहायताले खुलाएको छ। उक्त कार्यको निम्ति लंगुरदाङवासीले पोखरेलप्रति आभार प्रकट गरेका छन् भने उक्त बाटोको निर्माण कार्यको स्थलगत भ्रमण स्वयं पोखरेल तथा सांगठनिक सचिव सनिप सुब्बाले समेत गरेका छन्।
अधीनस्थ यस लंगुरदाङ शान्तिग्राम भेगमा विगत 2-3 दिनको अविरल वर्षाले जुन चाहिँ शान्तिग्राम हुँदै लंगुरदाङ थुम्किया भिरगाउँ हुने हाम्रो एउटा बाटोलाई क्षति पुर्याएको थियो र आज विशेष रेलिङ कैंजले समष्टि पूर्व सभासद साथै वर्तमान गोर्खा जनमुक्ति मोर्चा विनय खेमा उपाध्यक्ष सतिश पोखरेलज्यूको पहलमा यस बाटोलाई जेसीबीद्वारा पूर्ण सञ्चालन गरिएको छ र एउटा यो हाम्रो लंगुरदाङ थुम्किया खोलेन्चादेखिको लिएर अप्पर लङ्गुरदेखिको लिएर त्यति मात्र नभएर भिरगाउँसम्मदेखिको लिएर जोडिएको एउटा यो हाम्रो दोस्रो विकल्प बाटो भनौँ है, कच्ची भए तापनि र हाम्रो माथिल्लो बाटो बनिएको छ र धेरै जग्गा त्यहाँ पनि अहिले पहिरोहरू आएर है, भलहरू चलेर है, त्यसको पनि अवस्था गम्भीर रहेकोले गर्दा है हामीलाई दोस्रो विकल्प यो बाटो हुन एकदमै अनिवार्य थियो र आज उहाँको एउटा उदार चित्तको कारणले गर्दाखेरि आज जेसीबी दिनभरिको लागि उहाँले दिनुभयो र हामीले यसरी यस बाटोलाई पूर्ण सञ्चालन गर्न सफल बनेका छौँ र हामी सबै गाउँवासी उहाँलाई हामी धन्यवाद दिँदछौँ र उहाँलाई यो सेवाको भावनाले हामीलाई जुन चाहिँ सघाउ दिनुभएको छ है, र यो ऋणलाई चाहिँ हामी कहिले बिर्सिने छैनौँ। धन्यवाद।